मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने पेट सम्बन्धी एक प्रकारको रोगलाई बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। झन्डै 80% भन्दा बढी नेपालीलाई कुनै न कुनै बेला ग्यास्ट्रिकले सताउने गरेको चिकित्सकहरू बताउँछन्। त्यसैले ग्यास्ट्रिक रोगलाई नेपालीको पहिचानसँग पनि जोडेर हेर्ने गरेको पाइन्छ। सामान्य ग्यास्ट्रिकले तत्काल स्वास्थ्यमा गम्भीर असर गरेको नदेखिए पनि कहिलेकाहीँ पेट तथा आमाशयमा प्वाल परी मानिसको मृत्यु समेत हुन सक्छ। आखिर ग्यास्ट्रिक किन हुन्छ? के यसबाट बच्ने उपाय छैन त? अवश्य छ। चिकित्सकहरूका अनुसार खाएको खाना पचाउन शरीरभित्र विभिन्न प्रकारको पाचन रस उत्पन्न हुने गर्छ। खाना खाँदा हाइड्रोक्लोरिक एसिड नामक एक खालको अम्ल पनि उत्पादन भइरहेको हुन्छ, जसको उत्पादन आमाशयभित्र हुन्छ। यसले पनि खाना पचाउनलाई नै सहयोग पुर्याउने हो। साथै हाइड्रोक्लोरिक एसिडले आमाशयभित्रका कीटाणुहरूलाई मार्ने काम पनि गर्छ। आमाशयभित्रै हेलिकोब्याक्टर पाइलोरी भन्ने खाले कीटाणु हुन्छ। जब हाइड्रोक्लोरिक एसिड र हेलिकोब्याक्टर पाइलोरीको उत्पादन र मात्रामा तालमेल मिल्दैन, तब मानिसलाई ग्यास्ट्रिक हुने गर्छ। आमाशयकै भित्तामा इन्फ्लामेसन अर्थात् सुन्निएर रातो भएर दुख्ने समस्या भयो भने पनि त्यसले ग्यास्ट्रिकको रूप लिने गर्छ। अन्न नली हुँदै खाना आमाशय पुगेपछि केही पाचन रस निस्कन्छ। यी रससँग खानेकुरा मिसिन्छ र त्यसपछि आमाशयभित्रै पाचन प्रक्रिया सुरु हुन्छ। खानेकुरा पचाउन आउने र्याल जस्तो एसिड ब्याक्टेरिया तथा कीटाणु मार्न निस्कने हो, तर त्यो एसिड बढी भयो भने पनि शरीरलाई हानि पुर्याउँछ। खानेकुरा पचाउनलाई सहयोग गर्ने हाइड्रोक्लोरिक एसिडले कहिलेकाहीँ आमाशयको भित्तामै पनि असर गर्ने गर्छ र आमाशयको भित्तामा त्यसले ससाना घाउहरू बनाइदिन्छ। त्यस्ता घाउलाई सानो भएमा निरोजन र ठुलो भएमा अल्सर भन्ने गरिन्छ। पेटमा सानो आन्द्रा र आमाशयको म्युकोजा कमजोर भई हाइड्रोक्लोरिक एसिड सामान्य नै रहे पनि ग्यास्ट्रिक हुन सक्छ। त्यसैगरी आमाशयको भित्तामा एच पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, त्यसले इन्फेक्सन गरेपछि अल्सर तथा क्यान्सरको पनि सम्भावना हुने गर्छ। अस्वस्थ जीवनशैली, खानपान, मानसिकताले ग्यास्ट्रिक रोग लाग्ने चिकित्सकहरूको भनाइ छ। बढी मात्रामा चिया कफी पिउने बानी, मदिरा तथा धुम्रपानजन्य पदार्थको सेवन, कार्बनिक पेय, कोक, पेप्सी आदि खानेहरूमा पनि ग्यास्ट्रिक बढी हुने गर्छ। पेटको शल्यक्रिया, मृगौला, फियो, कलेजो तथा आन्द्राका रोग र HIV AIDS सङ्क्रमित बिरामीलाई पनि ग्यास्ट्रिकले सताउने गरेको पाइन्छ। लामो समय खाली पेट बस्ने, भोक लागेको बेला नखाने, खाना निश्चित समयमा पनि नखाने, आवश्यकभन्दा ज्यादा खाने, पचाउन कठिन खानेकुराहरू धेरै खाने, खानापछि तत्कालै सुत्ने र शारीरिक श्रम गरे लगत्तै खाने बानीले पनि ग्यास्ट्रिक हुने गर्छ। मानसिक तनाव, चिन्ता, भय, शोक, अनिन्द्रा, शारीरिक श्रम वा व्यायाम नगर्नेहरूमा पनि ग्यास्ट्रिक हुने गर्छ। त्यसैले ग्यास्ट्रिकबाट बच्न स्वस्थ र नियमित जीवनशैली अपनाउनुपर्छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बुद्धिमानी हो।